राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो।
यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय?
आज
भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त
पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।
सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु, राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जे माया त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
समयभित्र आफ्नो कुराहरू राख्नुहोस् मान्य सदस्य।
यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्।
सभामुख महोदय, फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले केही संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु। र म भन्न चाहन्छु कि जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर दर्जनौँ व्यक्तिहरूले शहीद भएर प्राप्त गरेको यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र रक्षा गर्ने, यसको कार्यान्वयन मार्फत मुलुकको समृद्ध गर्ने दायित्व पुरा गर्न हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। यसतर्फ म सबैको ध्यानाकर्षण गर्न चाहन्छु। केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ।
त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ भन्ने कुरा पनि म यहाँहरू संसद मार्फत, सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। भ्रष्टाचार, कमिसन हाम्रो देशको निम्ति अत्यन्त लज्जाबोधको विषय भएको छ, यसमा कुनै दुविधाको कुरा भएन। मैले अहिले देखिरहेको छु प्रमुख प्रतिपक्षी दलको नेताले, प्रमुख प्रतिपक्षका मान्यजीहरूले अहिले पनि सदनमा केही विषयहरू आजै प्रधानमन्त्रीको राजीनामा, आजै प्रधानमन्त्रीको चाहिँ विकल्पका मन्तव्यहरू दिइराख्नु भएको छ। म भन्न चाहन्छु, एउटै कसौडीमा भात पकाएर सँगै बसेर पस्किएका व्यक्तिले, म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, दुईटा थालमा पस्किएको भात, एउटा थालको विष, एउटा थालको चाहिँ अमृत कसरी हुन्छ? आफैले संविधानको जुन धाराबाट अध्यादेश जारी गरियो त्यो अध्यादेश संवैधानिक, त्यही संविधानको धाराबाट अर्को व्यक्ति प्रधानमन्त्री भएको बेला जारी गरिएको अध्यादेश अलोकतान्त्रिक र असंवैधानिक। यस्तो गलत चस्मा फिरेर अनि प्रधानमन्त्रीबाट हट्न परेको पीडा चाहिँ संसदमा दिनदिनै व्यक्त गर्ने मात्र होइन कि प्रधानमन्त्रीबाट हट्न परेको पीडालाई लिएर जनताको बीचमा ब्ल्याकमेलिङ गर्ने प्रवृत्तिले पनि यो संविधानलाई, यो व्यवस्थालाई बलियो बनाउँदैन। संविधानको व्यवस्थालाई, संविधानको मान्यतालाई, संविधानका धाराहरूलाई सबैले पालन गरेर त्यसलाई समृद्ध बनाएर मात्रै हामीले यो संविधानको रक्षा र कार्यान्वयन गर्न सक्छौँ भन्नेतर्फ प्रमुख प्रतिपक्ष दल पनि सचेत हुनुपर्दछ र त्यसतर्फ प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्य कर्मीले तलब पाएका छैनन्। निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीजीले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80 को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो, के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ त्यस्तो के हुन्छ? ल, मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो है? कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल, मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो आज।
संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थविज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य, वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल, मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु, राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने भन्ने विषयवस्तु उठेको हो। यो मिडिया काउन्सिलकै कुरा भएर यो उठेको हो, यो विषयवस्तुभन्दा बाहिरको विषयवस्तु होइन। त्यही भएर सम्माननीय सभामुख, अहिले पनि मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि हुनुहुन्छ, यो दुईटा कानुन बाजियो, वैदेशिक लगानी ल्याउन नपाउने भनेर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 2075 को दफा 3 को उपदफा 2 ले भन्छ, 2 को खण्ड 7 ले भन्छ, अनि यो मिडिया काउन्सिलको दफा 25 को उपदफा 2 को खण्ड गले के भन्छ भने वैदेशिक लगानी ल्याउने भन्छ। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिइँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जे माया त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
समयभित्र आफ्नो कुराहरू राख्नुहोस्। मान्य सदस्य,
हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। त्यो भएर आफ्नो समयमा बोल्नुहोस्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। विषयमा हामी अगाडि जान्छौँ। यो अहिले हामी दोहोरो छलफलमा छैनौँ। मान्य सदस्य, वक्ता मान्यहरूले बोलेका कुराहरूप्रति समयमा, आफ्नो समयमा आफ्नो तर्कसाथ हामी राख्छौँ। अहिले हामीले छलफलको लागि यसरी ओपन गरेका छैनौँ। जिम्मेदारी साथ मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्नुहुनेछ। मान्य सदस्यहरू, मैले समय दिएको छैन। यहाँले उठाउनुभएको कुराहरूप्रति सिङ्गो संसदको ध्यान गएको छ। गलत सूचना, गलत व्याख्या, गलत भनाइराख्नुहुन्न भन्ने कुरालाई अन्यथा लिनुपर्ने केही छैन। तर अहिले हामीले तर्क वितर्क गरेर छलफलमा अहिले हामी जाँदैनौँ। त्यस कारणले मान्य सदस्य आसन ग्रहण गरौँ।
त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्।